नमस्कार, म प्रतीक लुबिन थापा र आज म मिरिकबाट यहाँ कन्याम भन्ने जग्गामा आएको छु र तपाईँले देख्न सक्नुहुन्छ आज यहाँ पर्यटकहरू एकदमै भिड छ।
कसै आउनु चाहनेहरूलाई चाहिँ अहिलेको यो एकदमै सुइटेबल वातावरणमा चाहिँ तपाईँहरू आएर यहाँको लोकार्पण दृश्यहरू मजाले सिनहरू गरेर जान सक्नुहुन्छ है। र एकदमै राम्रो। हामी पनि अब यसो घुम्दै आएको थियौँ आज र भर्खरै हामी अब यहाँबाट निस्किन आएको छौँ। हामी बिहान छिटै आएको थियो। अलिकति तपाईँहरूले टाइम चाहिँ अलिकति बिहान चाहिँ छिटो गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई अझै मजा आउँछ यहाँ आउनुको लागि चाहिँ।
र हाम्रो विकासज्यूले भने जस्तै है, यो प्राकृतिक सौन्दर्यताले भरिएको यो ठाउँ है, यहाँनिर तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुनेछ, किनभने यहाँनिर तपाईँले एकदमै सुन्दर टी बुसहरू, चिया गाछको यहाँ दृश्यहरू देख्न सक्नुहुनेछ है। अनि यहाँ छेउतिर धुप्पीको, यहाँ ठुलो धुप्पीको एउटा घना जङ्गलहरू छ है, त्यहाँ पनि तपाईँहरूले गएर देख्न सक्नुहुन्छ। र आज यहाँनिर धेरै मात्रामा पिकनिक खेल्नेहरू पनि आइरहेको छ अनि पर्यटकहरू एकदमै धेरै मात्रामा छ। तपाईँहरू यहाँनिर हुन त त्यस्तो यहाँनिर केही पनि छैन, तर के छ भन्दाखेरि एकदमै खुल्ला आकाश, तपाईँले देब्रेतिर हेर्नु भने खुल्ला छ, दाहिनेतिर पनि खुल्ला गाउँहरू, नेपालको गाउँहरू, डाँडा काँडाहरू है, आकाश एकदमै फिजिएको आकाश, निलो आकाश है, तपाईँले देख्न सक्नुहुनेछ। अनि यो ठाउँ चाहिँ विशेष खुल्ला भएको कारणले अनि एउटा अलिकति प्लेन पनि परेको कारणले गर्दाखेरि यहाँनिर मान्छेहरू है, पर्यटकहरू पिकनिक खेल्नु आउनेहरू रुचाउने गर्दछ, आउन चाहन्छ। र यहाँनिर तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने आउँदाखेरि सिलगढीबाट आउनुभयो भने तपाईँहरू काँकरी भिट्टाबाट लगभग तपाईँको 40-45 किलोमिटर पर्छ भने तपाईँ यहाँ पशुपतिबाट पनि मिरिक भएर पशुपति अथवा दार्जिलिङ भएर पशुपति भएर पनि तपाईँहरू आउनु सक्नुहुनेछ। अनि त्यहाँबाट आउँदाखेरि आउनुभयो भने तपाईँहरू चाँडोभन्दा चाँडो घरबाट छिटो निक्लेर आउनुहोस्, किनभने यहाँनिर चाहिँ समय चाहिँ 11 बजीदेखि लगभग 2 बजीसम्मको समय चाहिँ एकदमै रमाइलाग्दो हुन्छ र आउनुहोस्, कन्याममा एकदमै रमाइलो हुनेछ।